ल हामी मूलकोटबाट उकालो लाग्यौँ। म मूलकोटबाट उकालो लागेँ। हेर्नुहोस् यतापट्टि यस्तो राम्रो भयो कि दिन। क्वालिटी रिसोर्ट रहेछ है साथीहरू। तपाईँहरू यो बाटो हिँड्नुभयो भने पस्नु होला क्वालिटी रिसोर्ट। यतापट्टि यो गाउँ हो, मूलकोट गाउँ हो, मूलकोट गाउँ हो है। र यो सुनकोशी हो, सुनकोशी र दुधकोशी, यहाँ दुईवटा नदीहरू मिसिएको छ। अति राम्रो। ल यो माथि सबै यात्रीहरूले दर्शन गर्ने मान्छेहरूले मानिसहरूले राखेको हो। यहाँ चाहिँ विशेष धार्मिक आस्थाको केन्द्रको ठाउँ हो, धार्मिक आस्था रहेको। टर्निङ चाहिँ एकदम छ हौ, टर्निङ चाहिँ साह्रै छोटो टर्निङहरू छ हौ। ल हेर्नुहोस् पारिपट्टि कस्तो दामी ठाउँ। गाउँको चिठोमा खान्छ मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। ल यो एउटा गेट छ यहाँ, यो गेट मुख्य गाउँ पस्ने हो, यो द्वार हो। मेरो विचारमा गाउँ पस्ने द्वार हो। सबै पालिकामा यस्तो गेट राख्नुपर्छ र नयाँलाई स्वागत गर्नुपर्छ। मन्दिर वरिपरि छ है। ओहो यहाँ त के भिडियो कि फोटो खिच्न खिच्नु नहुने भने जस्तो लाग्यो। केही छैन, मेरो भिडियोबाट संसारभरिको मानिसहरूले, नेपाली दाजुभाइहरूले, मानिसहरूले हेर्न पाउनुहुनेछ। यहाँ मन्दिर रहेको छ, कहाँनिर मन्दिर छ। मन्दिरले सबैको कल्याण गरोस्, सबैको भलो गरोस्। धार्मिक स्थल भनेपछि अलिकति डरै लाग्ने खालको हुन्छ है साथीहरू है। ल हेर्नुहोस् यहाँबाट अब ऐना सुरु भयो। हेर्नु त यो ऐना, ल भित्रतिर ऐना हेर्नुहोस् कति छ है। यहाँ हजारौँ छ होइन, हजारौँ त छ। Thousands of mirror is here. फेरि मैले मन्दिरको नाम चाहिँ पढ्न सकिनँ, कति हो कति। ल धेरै राम्रो, अति राम्रो। ल यहाँ त तल सुनकोशी नदी, माथि बाटो, विकास हेर्नुहोस् है, विकास यो हो नि त विकास, यस्तो हो नि त विकास भनेको त। यहाँभन्दा चाहिँ विकास हुँदैन है साथीहरू नेपालमा। यति राम्रो छ, यस्तो राम्रो बाटो छ। ल के गर्ने अब, आफै गीत गाउँदै हिँड्नु पर्यो। सुनौँ भने अब छैन, मिलेन, के गर्ने होइन, यस्तै छ। खुर्कोट जस्ट 15 किलोमिटर है। खुर्कोटबाट हामी एउटा निर्णय गर्छौँ कता जाने भनेर। सायद म भोजपुर चाहिँ जाँदिनँ होला, किनभने बाटो बिग्रेको छ। Let's see, सोध्छु फर्स्ट, राम्रो भए जाने हो, राम्रो छैन भने नजाने हो, फेरि त्यही हो। माइकुरीले टिटिट गर्छ हौ, माइकुरी, ओ माइकुरी हाइस। यो चाहिँ हाइस होइन रहेछ, हाइसको साथी चाहिँ रहेछ है। यसो हेर्दा यो हाइसको साथी हो। किन स्लो है, स्लो छोड, म जान्छु। कसले भोमिट गर्यो? मलाई टिटिट गर्यो अरे, भोमिट कसले गर्यो क्या? तिमीलाई सरर जाउँ न हौ ड्राइभर दाइ, स्टेरिङ घुमाउँदै, दुई दिनको जिन्दगी पिरती लगाउँदै, तिमी बिना एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी तड्की बसेको थिएँ। एकदम रिस्की कुदेर छ हेलमेटले अप्ठ्यारो भएर। टर्निङ ओह्राली लागेको अघिनको चाल हो, बाँचुन्जेलसम्म पनि एकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले। टर्निङमा आयो भने टर्निङकै गीत गाइदिन्छु होइन साथीहरू। ओह्राली आयो भने ओह्राली लागेकै, उकाली आयो भने उकाली लागेको गीतहरू छ नि त। जस्तो भन त्यस्तै गीत बनाएको छ कालोकारहरूले। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भागेरै फाट्यो मायाको साटोमा। ओ दुई चार दिनको त्यो गीत हेर्न के देख्नु पर्यो नि, के देख्नु पर्यो नि। गीत नसुन्नु होला, भिडियो हेर्नु होला है ल पछि। यस्तो दामी दामी छ कि के भन्ने, कुरै नगर्नु, कुरै नगरौँ क्या, यति दामी दामी ठाउँहरू छ। के कुरा गर्ने र हौ, के कुरा गर्ने। यतिको राम्रो ठाउँ त कहिले घुम्नु पाइएला र। शीतल त्यस्तै छ मौसम है, यति रमाइलो छ कि कहाँ हो 85 किलोमिटर, जति किलोमिटर भयो भने हिँड्नै पर्ने छ। मैले हिँड्नु नै छ, पुग्नु नै छ गन्तव्यमा। ल एउटा गीत भइहाल्यो। गन्तव्यमा गन्तव्यमा पुग्नु छ साथीहरू। दुई तिनजना हुँदा चाहिँ रमाइलो हुन्थ्यो होला, एक्लै त यो बोरिङ हुँदो रहेछ हौ।
हल्का भोक लागिरहेछ, खानु मन हुँदैन एक्लै। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई। गीत नगाऊँ होला हौ, गीत गायो भने किरा पस्छ हौ मुखभित्र। ल साथीहरू हेर्नुहोस् है, कति राम्रो ठाउँ हेर्नु भएको छ त कहिले? ल हेर्नुहोस्, बिजुलीको पोलमा परेवाहरू, ढुकुर। यो तलको बाटोहरू है साथीहरू, यो त पुरै आइरहेछ। यो म त्यही बाटो आएको हो। अनि यस्तो छ यहाँभित्र। ल हेर्नुहोस् डाँडा, तलभित्र खोला छ, धान खेती हेर्नु होला। यता त्यस्तै यो बगेर आउने खोला हो, तर अलिक टाउको दुख्ने भिड रहेछ है यहाँ त, जुरुङ जुरुङ हुने भिड रहेछ। ल गाउँको लाइफ मजा छ, दिदीबहिनीहरू घाँस बोकेर जुम्रा हेर्दैछ यार, कति जुम्रा नि पर्या हो, अति सुन्दर। ल अनि यहाँ एउटा बिग्रिएछ डाँडा, एउटा छोटो बजार छ यहाँ, अति सुन्दर। घाम लाग्यो मजाले, घामै लाग्यो रमाइलो, धेरै राम्रो ठाउँ। ल हेर्नुहोस् है, के हेर्ने के नहेर्ने। ल हेर्नुहोस् त, यो कहाँ जाने बाटो रहेछ पारीको। वाउ, अरे वाह, माटो चाहिँ यहाँको रातो छ है, माटो रातो। ल साथीहरू, यो हाम्रो सिन्धुली गढी हो है, सिन्धुली गढी हो। सरर माइक्रोहरू गइरहेछ, आइ पनि रहेछ होइन, धेरै राम्रो, अति सुन्दर। व्यस्त बाटो, जङ्गलभित्र व्यस्त बाटो, अति राम्रो छ ठाउँ, पर्यटकीय स्थल छ। यहाँ त हामी विभिन्न चिजहरू पाउँछ, खानेकुराहरू,